मन लागेन भन्दैमा अर्कालाई पनि भड्काउनु खोज्ने। म कन्ने केटी हो, बिहे भएको छैन मेरो, कसैको पातली भाउजू होइन म।
अच्छा, कसैको पातली भाउजू होइन भने पनि कसैको छोरी त होला नि, तिम्रो घरमा मा बा त होला नि। अच्छा हेर, तिमी मात्रै नभएर मैले सबै केटीहरूलाई भनेको, तिमीहरू भनेको मेरो आफ्नै दिदी बहिनी जस्तै लागेर मैले भनेको है। अच्छा तिमीहरू कति सोचिरहेछ ल। अच्छा यिनीहरूले जे जे भन्यो त्यस्तै लुगा लाएर सर्लक्क आएर बिचरा थिङरिङ्ग उभिएको छ। ओहो, तिमीहरू जति नै थिङरिङ्ग उभिए पनि हुने भनेको के होइन हेर। अच्छा अन्तिममा भनेको यो डाइरेक्टर प्रड्युसरले तिमीहरूको बदनाम गराइदिने, यो समाजमा तिमीहरूलाई निर्धक्क भएर हिँड्ने वातावरण नबनाइदिने मात्रै काम गर्न सक्छ है। अच्छा अरू भनेको यिनीहरूले केही गर्नै सक्दैन। किनभने अच्छा किन भन्ला हो, यो डाइरेक्टर प्रड्युसरको काम भनेको मैले सब थाहा पाइसक्यो। अच्छा राम्रो फिल्म बनाउने, यो समाजलाई देशलाई सन्देश दिने होइन। यिनीहरूले भनेको केटीहरूलाई यस्तो हेरेर मजा लिने, केटी माबाले गाउँघरमा कति दुःख गरेर पुस्टौँ पुस्तादेखि जोगाएर राखेको इज्जत फाल्ने काम नगर। यस्ताले बनाएको फिल्म हिट पनि हुँदैन है। यिनीहरूले कुन चाहिँ त्यो हिन्दी फिल्म इङ्ग्लिस फिल्मको कथा चोर्याएको होला, सुन्ने आफूलाई नङ्ग्याउने काम नगर। अच्छा छोरी मान्छेको शरीर भनेको गहना हो, अच्छा ढाकिएर हिँडेको छोरी मान्छे नै सुन्दर देखिन्छ, त्यही भएर यस्तो नाङ्गै हिँड्ने काम भनेको गर्दै नगर। यो सुकुमायाले भनेको मान्छ भने यो हिरोनी सिरोनी बन्ने चक्करमा यस्ता असतीहरूको पछि लाग्नुभन्दा आफ्नो माबाले भनेको मान, पढाइमा ध्यान दे, सिपमूलक कामहरू सिक है, आफ्नो लागि आफैले केही गर बस। यस्ताको पछि भनेको नलाग है, मैले भनिदिएको ल। यो सुकुमाया त खेल्दैन फिल्म सिल्म, इच्छा त थियो हिरोनी बन्ने, तर के गर्ने, यस्ता यस्ता असतीहरूको पछि लागेर हिरोनी बन्नुभन्दा त बरु गाउँमै गएर खेती किसानी गरेर दुई छाप खान्छ, आनन्दले सिरथार गरेर हिँड्छ नि। किन यो असतीले भनेको मात्र यस्ता टिक्रा टिक्रा ठिमिक ठिमिक परेर हिँड्नु छ त? हिँड्दैन। त्यही भएर तिमीहरू मैले भनेको मान हिँड्छ हिँड्छ, यस्तो लुगा लाएर होइन है, कुर्ता सुरुवाल लाएर सर्लक्क सबैतिर ढाकेर हिँड्ने, त्यहाँ केटाहरूले
हामीले त यो गाउँबाट कस्तो नचाहिने केटी ल्यायो है, के चाहिने नचाहिने बोलेको बोले के गर्ने होला अब?
बोल्छ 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 थाक्छ, जान्छ कि।
हो र भने।
अच्छा अब यस्तो असती डाइरेक्टरहरूले बनाएको फिल्म हलसम्म त पुग्दैन होला। अच्छा अनि यस्ताको फिल्म खेल्नलाई तिमीहरू के दुःख गरिरहेको भनेको? अब फिल्मै खेल्न छ भनेदेखि अब कामको मात्रै सरोकार राख्ने, दायाँ बायाँ नराम्रो नजरले नहेर्ने भनेर डाइरेक्टर प्रड्युसर कथाकार हुन्छ होला नि। हो, त्यस्तोलाई पत्ता लगाएर त्यस्तोको फिल्ममा खेल, त्यस्तोको फिल्ममा खेल्यो भनेदेखि तिमीहरूको मा बाको पनि सान बढ्छ। मेरो छोरी हिँड्ने छ भन्दाखेरि गाउँको मान्छेले आहा हो त नि कति राम्रो खेल्यो।
भुन्टीलाई चाहिँ अब न्याय चाहिँ दिनै पर्छ र सुकुमाया पनि आइसकेकी छिन्। अब सुकुमायाले चाहिँ अब के गर्छिन् भन्दाखेरि अब जे पनि गर्न सक्छिन् सुकुमायाले। अब सुकुमायाले आफ्नो मितिनीलाई चाहिँ न्याय नै दिन्छिन् होला सायद। अब सुकुमाया आइसकेपछि अब भुन्टीले चाहिँ जहिले पनि न्याय पाएकै नै हुन्छन् र योपालि पनि भुन्टीले न्याय पाउनै पर्छ र भुन्टीले न्याय नपाउँदासम्म भुन्टी सिरियल हेर्न पनि राम्रो हुन्न र जहिले पनि भुन्टीलाई नै नराम्रो हुन्छ। किनभने भुन्टीले जति जो जसलाई राम्रो गर्न खोज्छन् र तिनीहरू सबैले भुन्टीलाई नराम्रो नै चाहन्छन्। किनभने भुन्टीले जति राम्रो गर्न खोज्दाखेरि पनि भुन्टीलाई नराम्रो नै चाहन्छन् साथीहरू। किन कि यो संसार नै यस्तै छ साथीहरू। किनभने जो मान्छे राम्रो हुन्छ त्यही मान्छेलाई नै सबैले हेला गर्छन् साथीहरू। जो मान्छेले दुःख परेको मान्छेलाई सहयोग गर्छ त्यसलाई नै हेला गर्छन् साथीहरू। किनभने राम्रो मान्छेलाई कोहीले नै राम्रो मान्दैन साथीहरू। किनभने नेपालीको बानी यही नै छ साथीहरू। त्यही भएर सबै मान्छेको व्यवहार एउटै हुँदैन नि त साथीहरू। भुन्टीको व्यवहार कस्तो छ भने भुन्टीको सासु आमाको व्यवहार कस्तो छ सबैले हेर्न सक्नुहुनेछ साथीहरू है त। अब भने भुन्टीले चाहिँ न्याय दिनै पर्छ साथीहरू। भुन्टीले न्याय नपाएको पनि धेरै भइसक्यो। दिन वर्षमा 300, वर्षमा 366 डेज हुन्छ भने 366 डेजमा 66 डेज मात्र राम्रो हुन्छ भुन्टीलाई र अरू सबै दिन नराम्रो नै गइरहेको हुन्छ। र भुन्टीले कसरी राम्रो गराउने अब भूपेन्द्रको हातमा छ साथीहरू। अब सुकुमायाले पनि न्याय दिन्छन् उसले, सुकुमाया पनि आइसकेकी छिन्। अब अर्को एपिसोडमा हेर्नु होला सबैजनाले है त। न्याय पाउँछन् कि नै साथीहरू। अब टोकलेलाई पनि अब टोकलेको सम्बन्ध पनि त्यस्तै भइसकेको छ साथीहरू, भुन्टीको जस्तै कसको पो नजर लाग्यो साथीहरू। र अब भुन्टीको पनि अब मिलन नै हुन्छ होला। सुकुमाया पनि अब भिडियोमा आइसकेकी छिन् नि त। सुकुमाया आइसकेपछि सबै काम पनि राम्रो हुन्छ र सुकुमाया जस्तो मितिनी पाउन भुन्टीलाई धेरै भाग्यमानी हो। अब सुकुमायाले चाहिँ सबै कुरा मिलाइदिन्छन् होलिन् र मिलाइसकेपछि सबै राम्रो पनि हुन्छ। र भुन्टीलाई को कोले राम्रो हेर्न चाहनुहुन्छ सबले कमेन्ट गरिदिनु होला र भुन्टीलाई को कोले नराम्रो हेर्न चाहनुहुन्छ सबले कमेन्ट गरिदिनु होला। र अब यो सिरियल कस्तो होस् भन्ने चाहनुहुन्छ र को को मिलेको हेर्न चाहनुहुन्छ र को को मरेको हेर्न चाहनुहुन्छ र बालकुमारीलाई के भन्न चाहनुहुन्छ, भूपेन्द्रलाई के भन्न चाहनुहुन्छ साथीहरू। अब भूपेन्द्रले पनि केही कुरा थाहा पाउँदैछन् साथीहरू र उता भीम पनि त्यस्तै अवस्था छ। भीमको पनि पहिला त्यति धेरै माया गर्ने देवरले पनि अहिले त्यस्तो घृणा पनि गरिरहेको छन् र भुन्टीलाई धेरै जसो माया गर्ने त्यही सासू बुवा मात्र हुनुहुन्छ र सासू आमाले पहिल्यैदेखि घृणा गरेको कारण पहिला एकचोटि यस्तो सजाय भेटेकी थिइन् र अहिले फेरि त्यही दोहोरिरहेको छ। र कुकुर बाँदरको बाह्रसम्म ढुङ्गा राखेमा पनि बाङ्गै हुन्छ भन्ने पुच्छर थियो, त्यस्तै नै भइसकेको छ। र साथीहरू अब भुन्टीलाई के न्याय होला त साथीहरू? न्याय पनि कसरी पाइन् भुन्टीले? जति राम्रो गर्न खोज्दाखेरि पनि सबले घिर्नै गर्न खोज्थे साथीहरू, तर त्यही पनि भुन्टीले आफूलाई त्यस्तो व्यवहार गर्दा पनि भुन्टीको बच्चा मारिदिँदाखेरि पनि बालकुमारीलाई धेरै नै राम्रो मान्थिन् र फेरि राम्रो मान्दा मान्दै धेरै राम्रो माने पनि मान्छेले टेर्दैनन्। कोहीले सोझो मान्छेलाई कोहीले पनि टेर्दैनन् भने चाहिँ भुन्टीलाई पनि कोहीले पनि टेरेको छैनन् साथीहरू। बालकुमारीले भुन्टीको बच्चा मारिदिँदाखेरि पनि भुन्टीले केही नभनेकी हुन् र तर त्यही बालकुमारीले अहिले त्यस्तो घृणा गरिरहेकी छिन् र सबले त्यस्तै गरिरहेका छन्। अब भुन्टीले के न्याय पाउनै पर्छ भन्ने छ कि छैन साथीहरू? सुकुमाया त भिडियोमा आइसकेकी छिन्, अब सुकुमायाले केही त केही गर्छिन् होली साथीहरू। अब पक्कै पनि भुन्टीलाई राम्रो हुनेछ र सबैले राम्रो भएको चाहनुहुन्छ भने सबैले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। र आजको एपिसोड यति भन्दै बिदा लिन चाहन्छु र भुन्टीलाई के हुन्छ अर्को एपिसोडमा भेटौँला। हस् त आजको एपिसोड यति नै। सबैले यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। डेली नै मैले सधैँ नै यस्तै गरी भुन्टीको बारेमा केही भन्ने नै छु र भुन्टीलाई के कस्तो हुन्छ सबै भन्ने नै छु। सबले सब्सक्राइब गरिदिनु होला। हस् त।